कति कति आमा तिनजनालाई पुग्ने रहेछ त अनि।
मटका चिया हान्छु कि?
ए 30 रुपियाँ।
Hello hello guys, welcome back to my another vlog. अनि आजको ब्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ हैन। अनि निकै दिनपछि मैले चाहिँ ब्लग सुरु गरेँ हैन, किनभने म चाहिँ बिचमा चाहिँ बिरामी भएको कारण चाहिँ हैन ब्लग चाहिँ बनाउन सकिनँ हैन। सो अझै पनि बिरामी चाहिँ बिरामी नै छु, त्यही पनि अब हल्का रिलिफ भएको जस्तो फिल भइरहेको छ र मैले चाहिँ ब्लग चाहिँ गरेँ। किन अहिले चाहिँ म चाहिँ अफिसमा छु हैन। अनि अफिसमा चाहिँ आज पनि हाम्रो ड्युटी चलिरहेको थियो। अब अलिकति काम थियो र आएको थिएँ म पनि ड्युटी हैन। यो चाहिँ हाम्रो कन्ट्रोल रुम भयो टक्कसँगले हैन। अनि अब म चाहिँ यहाँबाट चाहिँ बिदाबारी भएर चाहिँ हाम्रो दाईको घर मधुमला जानुपर्ने छ हैन, किनभने अस्तिदेखि इन्भाइटेसन आएको आएकै छ। सो म चाहिँ अब यहाँबाट बिदाबारी भएर चाहिँ मधुमला पुग्नु पर्ने छ। हेर्दै जाउँ आजको दिन के कस्तो हुन्छ। अहिले चाहिँ म घरमा आइसकेँ हैन। घरमा आएर पनि अब चाहिँ मधुमला हिँड्नु लागेको। सो अब let's see मधुमलामा। फाइनली म चाहिँ मधुमला पनि आइसकेर पनि हैन, अनि यहाँ हाम्रो भाइसँग भेटघाट गरेर हैन हामी चाहिँ के हेर्दैछौँ थाहा छ? ट्याक्कसँगले यस्तो हेर्दैछौँ क्या। यहाँनिर चाहिँ स्कुटरहरू पुरा सिक्दैछ। यहाँनिर सिक्ने क्रममा चाहिँ यहाँनिर सबै पापाको परिहरू रहेछ क्या। फेरि एउटा त पल्लै छेउ पुगेछ त नि,
जालीमा जान्छु होला।
ठोकाइ पठाउँछ है फेरि। उता फेरि रनिङ चल्दैछ। ए ए लडाइ लडाइ लडाइ
उतापट्टि बसेर हेर्न।
लडायो भने
ए ए ए झन् ए लड्यो लड्यो लड्यो।
गयो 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 पनि।
बजाउनु त बजाउनु मादल, ओ उठु बजाउनु त लु।
बाबाले पनि भन्नु किन के भयो बटाउ न, बजाइरहेको छ कति मजाले। काकाले पनि बजाएको थियो हौ, अहिले कति मजाले बजाउँदै आएको। के भयो? लोपाङ जस्तो बजाउ न। लुचा काका काका होइन, लुगा पनि अडेर पुऱ्याएर आउन त काका एक्लै हुनु।
ल उठु र म चाहिँ अब यो डेलिभर गर्नुलाई अनि मधुमलाको झिलिमिली
मधुमला बजार दामी
काकाको सब्सक्राइबर।
झिलिमिली हेर्नु गएको। क्यामेरा पक्डो जरा,
खतरा छ बजार,
क्यामेराम्यान।
दामी बनाइदिएको। त्यसले त खतरा निकाल्छ। सुरु भएको छ नानी भिडियो।
यस, क्या मजा आयो काका।
गइरहेको छौँ। अरे बाफ रे बाफ, मधुमला त झिलिमिली रहेछ त। झिलिमिली मधुमला वाटरफल। अहिले पुरा राउन्ड मार्नुपर्छ ल उठ्नु।
हुन्छ।
अरे हुन्छ अरे
काटे।
मेला सक्यो मेला ए लाग्दैछ, तर म त हिँड्नै सक्दिनँ उठ्नु,
छ नि हौ। के भयो त?
कम्मर दर्द हुआ रे।
कम्मर।
क्लियर देखिएको छ लाइटहरू दामी देखिएको छ।
अँ।
ल त बब्बाल देखिएको छ नि, बब्बाल आमाम खत्रै पारामा। यो लाइनमा चाहिँ धेरै रहेछ है यता साइडमा चाहिँ होइन। उर्चु
अँ
उर्चु किन आज जबरजस्ती बोल्दैछ?
जबरजस्ती होइन त, अझ काका मेरो खुट्टा सुन्निएको थियो कि त, तर पनि देउसी खेल्न गएको।
त्यस्तो यहाँ चाहिँ डान्स हुनु लागेको रहेछ है गाइजहरू, देउसी डान्स। यता हाम्रो यो लाइट चाहिँ वाटरफल भन्छ है, यो चाहिँ वाटरफल लाइट पनि खत्रै पारामा देखिँदो रहेछ होइन। त्यति साह्रो वाटरफल चाहिँ लगाएको रहेन रहेछ।
त्यो दोकान के होइन काका, माछाहरू पाउँछ नि त।
माछाहरू पाउँछ त्यहाँ।
अँ
अनि पहिला त म
ए रातो माटो ए चिप्लो बाटो ए लड्दै र पड्दै ए आएछ हामी ए
ल अहिले चाहिँ म मधुमाला बजारमा छु होइन। चट्टसँगले सबैजना देउसी भैलो सबैजना खेल्दैछ चट्टसँगले। यहाँ चाहिँ देउसी भइरहेको छ होइन। अनि यहाँ हाम्रो मदन दाईको टोली रहेछ होइन। ल म चाहिँ अहिले लागिरहेको छु हाम्रो दाईको ससुराली भाउजूको माइत होइन। चट्टसँगले अब आइपुग्नै लागेँ म चाहिँ।
सबै देउसी नै देउसी छ त हौ यता त। आमामा बाफ्रे बाप, अँध्यारोमा रमाइलो रमझम। झिलझिलेतिर भन्दा त यतातिर रमाइलो रहेछ यार, रमाइलो हुने क्या सबैतिर झिलिमिली देउसी नै देउसी। झिलझिलेमा त सब गुडगुडीमा हिँड्नेहरू मात्रै छ होइन, घरि कन्सर्ट घरि के अगडाम बगडाम यहाँ हो मात्रै होइन। तर यहाँ चाहिँ सबै देउसीलाई प्राथमिकता क्या। तिहारमा के खेल्ने भन्दाखेरि त देउसी हो नि त, अनि मेन भनेको त होइन त, त्यही हो। यहाँ चाहिँ के टोली हो फेरि,
गोपाल कपालबाट 130 रुपियाँ, प्रिया खड्काबाट 200 रुपियाँ, मदन श्रेष्ठबाट 200 रुपियाँ र साथै
कस्तो यस्तो छ होइन, पुरै रमाइलो छ, रमाइलो। अब हाम्रो चाहिँ दाइको ससुराली भाउजूको माइत चाहिँ आइपुग्नु लाग्यो होइन, लगभग आइ पनि पुगिसक्यो चट्टसँगले। यो हो टक्क होइन हाम्रो दाइको ससुराली होइन, कोही छैन कि क्या हो, यस्तो छ। यता पनि अर्को देउसी टोली रहेछ होइन, अँध्यारोमा देखिँदैन रहेछ तर जस रमाइलो चाहिँ रमाइलो छ।
ए मलाई आयो ज्वरो, ए काका गोरो,
यहाँ हाम्रो उटुले चाहिँ लास्ट भट्ट्याउँदैछ देउसी।
ए मम्मी चाहिँ ब्युटी,
अरू
ए बारीमा बोडी, ए कति राम्रो जोडी,
अरू
आइ गनमा बन्दुक, ए मेरो साथी गुन्दुक, ए बारीमा बोडी, ए कति नराम्रो कोडी, ए आकुम बाकुम, ए सेलरोटी टाकुम, ए यो घर कत्रो, ए मेरो घर जत्रो, ए झिलिमिली झिलिमिली, ए केको झिलिमिली, ए फुल गैना, ए बत्तीको झिलिमिली,
ल आमा दक्षिणा पनि आइसक्यो। आमा
थोरै आयो, थोरै नि आयो नि।
कति
200 दिएको भए त ए
200 नै जस्तो लाग्यो त।
मटका चाहिँ कहाँ पाउँछ?
अब यतिखेर फेरि मटका चिया।
ए माकुराको जालो, ए
आमामा
देउसुरे कता त देउसुरे
आशिक दिने पालो, ए यही घरका, ए लिजु र लिजुको बहिनी, ए डक्टर, ए डक्टर बन्यो, बन्यो, एक शिक्षा नभएन, ए लिजुको बाबा मम्मी, ए 100 वर्ष, ए बाटीमा रहन्, ए अम्लाका माने रेखाका काने, आशिक मैले अब यतिमै जाने।
डाक्टर पढ्छु म पढ्नु छैन मलाई डक्टर बन्नु छैन, म डक्टर बन्दिनँ। देखाएको माने हमलाको खाने। देउसुरे देउसुरे हिँड चिया खान,
खै खै कति छ उटु हेरौँ,
यी अब मलाई पुग्छ मटका चिया खान।
मटका चिया खान्छु कि
कति कति। आमा तिनजनालाई पुग्ने रहेछ त अनि।
ए 30 रुपियाँ।
30 भाग।
ल अब क्यालकुलेटर निकालेको फेरि।
हिन्दूले मटका चिया खाइदिएर
ए कुमार दुईलाई कहाँ पाउँछ हौ?
रमाइलो छ हाम्रो उटुलाई।
कहाँ पाउँछ हौ मटका चिया?
उहाँनिर हो
40 40 40 पुग्छ हौ।
कहाँ पाउँछ हौ मटका?
उयो मेन लाइन अलिक तल छ।
40 40 40 पुग्छ।
कहाँ कहाँ तल मेलातिर लग्ला यसले।
खुजुरा छैन तेरो?
बाघ मेलामा छैन हौ,
कता हौ
40 40 पुग्छ के
मटका चिया?
अहिले ढल्ने गरिदिन्छु।
जाऊँ न त खाराम, हिँड्न खाराम हिँड्न पनि लागेको छैन।
लु गर त।
जानु साँच्ची कस्तो आनन्दको हुन्छ, पियर एउटा पानी पनि मिसाएको हुँदैन।
जाऊँ न एक थोपा पियर होइन।
पुरा चिया लभर पो भइसकेछ त।
के यस्तै मिठो बनाएको थियो कि जाने।
जाने जाऊँ न पैसा थप्दिनु?
कहाँ हौ? अँ थपिदिनु।
अँ थप्दिनु न, बिस्कुट पनि आउँछ।
अँ मेरा भाइ हो।
देउसुरे देउसुरे शर्मिला भन।
ए ए धेरै पैसा थाप।
देउसुरे देउसुरे 130 छ।
ए आकुम बाकुम, ए धेरै पैसा
120 120।
ए 20 ए 20। कति पर्छ मटका चियालाई?
30 कहाँको 50 हौ, 30 रुपियाँ अरे।
50 रुपियाँ कप, 50%।
अँ 30, हामीले त
30 अरे?
20 डिभाइड बाई
30मा खाएर आएको त।
3 40 पर्छ भनेको
ए 30 हो भने त किन थपिराख्नु नि, त्यतिले पुगिहाल्छ नि।
40 40 रुपियाँ।
भागमा 40 40। ल खुजुरा तेरो त
ए अनि ती बिस्कुट पनि आइगयो त, अझ थप्नुपर्छ र।
30 40 50 60 70 80 90।
जाऊँ न खाराम हिँड, चप्पल गए खाराम हिँड।
ल उठ्यो उठ्यो।
कहाँ हौ हुन चाहिँ?
काशीनाथकोदेखि तलतिर
काशीनाथको त्यो डिपार्टमेन्ट साइडतिर मण्डलको दोकान अगाडि
लगिहाल्छ त उटुले, सुई सुई जाउँ न।
चप्पल चप्पल खोज्नु चप्पल।
मा पुग्छ पैसाले।
50 रुपियाँ गोटा भनेको 30 भन्छौ।
30 अरे हो, हामीले 30मै खाएर आएको।
भरे फेरि ए परेर फोन गर्नु नि।
ल 200 रुपियाँ दिनु, 200 रुपियाँ। हाई भन मेरो भाइ हो। ए 200 रुपियाँ चाहियो। ए ठुलो मुखले भन। ए 200 रुपियाँ चाहियो। ए चाहियो चाहियो। ए चिया खान चाहियो। ए पैसा थप्नु पर्यो। ए
अब त पुग्छ होला नि त।
ए पैसाले पुगेर। ल
बिस्कुट पनि आउँछ।
ल अब बिस्कुट
चिम्टी चाहिँ कहाँ बोकेर हिँडेको? खै चप्पल?
अनि हामी एक
उयो खाटमा छ मेरो, तिमीहरूको खाटमा बहिनीको नि।
उहाँ त बिस्कुट पाउँदैन, चिया मात्रै हो नि त।
ल आइहाल्छु।
बिस्कुट अर्कै दोकानबाट किन्दा हुन्छ।
आमा दिमाग लगाइगयो अर्कोले।